सबै क्रियाशील सदस्यहरूलाई यो चाहिँ पार्टीको यो चाहिँ जुन हरेक गतिविधिमा चाहिँ इन्भल्भ चाहिँ गराउन सक्नुपर्छ। मैले देखिरहेको के हो भन्दाखेरि सङ्ख्या चाहिँ ठुलो हुने,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर सङ्ख्या ठुलो भएर पनि क्रियाशील सदस्यहरूले नै नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको महत्वै हामीले चाहिँ बुझाउन नसकेको हो कि के हो, त्यसमा कमी कमजोरी भएको हो कि, अब त बुझाउनु पऱ्यो नि त हामीले। एक्टिभ मेम्बर्सहरूलाई पनि के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको एक्टिभ मेम्बर भएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ लरो तरो एउटा पार्टीको चाहिँ सदस्यता होइन नि त। इतिहास चाहिँ के छ भन्दाखेरि यो चाहिँ देशमा चाहिँ प्रजातन्त्र ल्याउने, यो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नुको लागि धेरै सङ्घर्ष गरेको यो पार्टी हो नि त। त्यस्तो चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ यो भनौँ न जनताको म्यान्डेट चाहिँ पटक पटक लिइसकेको, ट्रस्ट विश्वास जितिसकेको पार्टीको सदस्यता हौँ हामीहरू। हामीले चाहिँ यो बिर्सिनु भएन। हाम्रो चाहिँ आदरणीय सन्त यो चाहिँ के छ भन्दाखेरि संस्थापक नेताजीहरूले चाहिँ गरेको त्यत्रो त्याग तपस्याको बारेमा पनि हामीले चाहिँ के हो भन्दाखेरि बिर्सिनु भएन भन्ने कुरा मेरो छ। र अर्को कुरा के हो भन्दाखेरि राजनीति गर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ संस्थापक नेताजीहरू र चाहिँ हाम्रो चाहिँ पार्टी सभापतिज्यूहरूको जीवनीबाट चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सिक्न सक्छौँ। समाजको यो चाहिँ राष्ट्रको चाहिँ सेवा गर्नुको लागि हामी राजनीतिमा लागिरहेका छौँ। सेवाको भाव चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व चाहिँ हुनु पर्यो यसमा। र चाहिँ के हो भन्दाखेरि राजनीति गर्न साथै म क्रियाशील सदस्य भएको छु, त्यसकारण मलाई चाहिँ अब यो पद चाहियो, त्यो पद चाहियो, सबै चाहियो, अगाडि जे आए त्यही चाहियो भनेर चाहिँ हुँदैन।